बुढी पहिला गएर टेन्सन भइसक्यो, तिमी खालि पैसाको पछि लाग्छौ। ओ साउजी भाइ नमस्ते। वाह, हिजो जिम जान्छौ क्या यार? कति साह्रो हिँड्छौँ भएर बसेको पसल पनि यार, नसकिने भयो तिमीलाई पनि होइन। नमस्ते दाइ नमस्ते। सुन न भाइ, मेरो आउनुपर्ने ठाउँमा पैसा आएन कि, तिमीलाई 1 देखि 2 दिनमा म तिमीलाई यो सामानहरू लान्छु अलिअलि एक जोर, त्यसको पैसा ल्याइदिन्छु नि ल। ए हुन्छ दाजु, भइहाल्छ नि, 1-2 दिनमा दिनु, तपाईँको पैसा त हो नि, टेन्सन छैन। ल ह्यान्डसम भाइ, यो दुईवटा टी सर्ट है, अनि यो दुईवटा सर्ट अनि यो दुईवटा प्यान्ट छ है।
दाजु, यो तपाईँको जुत्ता।
ल अनि यो दुई जोर जुत्ता पनि प्याक गरिदिनु ल, म 1-2 दिनमा तिमीलाई पैसा दिइहाल्छु। ओहो, यो दाइले यार 2 दिन 3 दिनमा भन्नुहुन्थ्यो, लानुभएको 3 महिना भइसकेछ, फोन पो गर्नु पऱ्यो। अनि तिमीहरूलाई पनि अब पैसा आइसकेपछि त तिमीहरूलाई टन्नै सपिङ गराइदिइहाल्छु, टेन्सन के छ र, त्यो टेन्सन नै यहाँ छँदैछु नि म। ए भगवान्, यो व्हाइट फेदरको भाइले पनि कति फोन गरेर वाक्क लगाइसक्यो भने के, दाइ सहयोग चाहियो सहयोग चाहियो भन्छ यार, भिख मागिसक्यो, टेन्सन दिइसक्यो ट्याट। ल हुन्छ हुन्छ, मेरो त्यहाँबाट पर्सि 2 करोड रुपियाँ आउँछ, अनि त्यसपछि छँदैछ नि। त्यो एउटा कन्स्ट्रक्सन काम पनि सकिन्छ, त्यहाँबाट 40 लाख आउँछ। हुन्छ, पैसै पैसा छ नि, अब त्यहाँको मासतिरको जग्गा पनि 2 बिघा पैसा भइसक्यो होइन, पैसै पैसामा टेन्सन के छ र, त्यसपछि मोज गरौँ न ल, सबलाई पैसा पाउँछ तिमीलाई, टेन्सन नलिनु ल।